लोकसेवा प्रेमी सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। लोकसेवा की च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला, किनभने यो एउटा नयाँ च्यानल हो। सबैको सपोर्ट र मायाको एकदमै जरुरी छ। हामी यस्तै महत्त्वपूर्ण जीके भिडियोहरू ल्याउने नै छौँ। सबै अपडेट, सधैँ अपडेटमा बस्नुहोला। आज हामीले जम्मा 30वटा जीके क्वेसन उत्तरहरू प्रस्तुत गर्ने कार्यक्रम राखेका छौँ। सबैले अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। आजको पहिलो प्रश्न रहेको छ, रुसी क्रान्ति कति चरणमा सम्पन्न भएको थियो? साथीहरू, यसको सही उत्तर रहेको छ 3 चरणमा रुसी क्रान्ति सम्पन्न भएको थियो। त्यसरी क्वेसन नम्बर 2 मा रहेको छ, त्रेता युगमा हालको जनकपुर क्षेत्रलाई के भनिन्थ्यो? साथीहरू, यसको सही उत्तर रहेको छ मिथिला भनेर चिनिन्थ्यो। त्रेता युगमा जनकपुरलाई मिथिला भनेर चिनिन्थ्यो। यो पनि नोट गरेर राख्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 3 मा, कोशी ब्यारेजको पुलमा कतिवटा ढोका रहेका छन्? साथीहरू, यसको सही उत्तर रहेको छ 56वटा ढोका रहेका छन्। कोशी ब्यारेजको पुलमा जम्मा 56वटा ढोका रहेका छन्। यो पनि एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, वृषभवतका लेखक को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ नारायण ढकाल। वृषभवतका लेखक नारायण ढकाल हुन्। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट नेपालको प्रमाणिक समय लागू भएको थियो। यो पनि नोट गरेर राख्नुहोला। त्यसरी क्वेसन नम्बर 6 मा रहेको छ, हावाको चाप र दबाब कुन यन्त्रबाट नापिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ ब्यारोमिटर। ब्यारोमिटरबाट हावाको चाप र दबाबलाई नाप्न सकिन्छ। त्यसैले यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसरी क्वेसन नम्बर 7 मा रहेको छ, Vindhyavasini music time achievement award 2079 बाट सम्मानित हुने कलाकार को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ सङ्गीतकार Prakash Gurung. Vindhyavasini music time achievement award 2079बाट सम्मानित भएका थिए। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, नेपाली साहित्यका प्रथम शहीद भनेर कसलाई चिनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ सुब्बा कृष्णलाल अधिकारी। नेपालको प्रथम साहित्यिक शहीद भनेर सुब्बा कृष्णलाल अधिकारीलाई चिनिन्छ। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि छानबिन आयोगको गठन कहिले गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 चैत 20 गते मिटर ब्याज पीडितहरूका लागि एउटा छानबिन आयोग गठन भएको थियो। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, नेपालमा पहिलोपटक अफलाइनबाटै माटो परीक्षण र कृषि उपजमा लाग्ने रोगको पहिचानका लागि निर्मित मोबाइल एप कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ साथी। साथी एपबाट अफलाइनबाटै माटोमा लाग्ने रोगहरू र माटो परीक्षण गर्न सहयोग पुग्दछ। साथी एप हाम्रो लागि पनि काम लाग्छ, सबैले चिनिराख्नुहोला। त्यसरी क्वेसन नम्बर 11 मा रहेको छ, व्यापारिक वायु ट्रेड विन्ड कहाँ पाइन्छ भनेर भनेको छ। त्यसरी यसको सही उत्तर रहेको छ एटलान्टिक महासागर। व्यापारिक वायु एटलान्टिक महासागरमा पाइन्छ। त्यसरी क्वेसन नम्बर 12 मा रहेको छ, रकी पर्वतमाला कुन महादेशमा पर्दछ? साथीहरू, यसको सही उत्तर रहेको छ उत्तर अमेरिका। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा पर्दछ। त्यसरी क्वेसन नम्बर 13 मा रहेको छ, 13 मा रहेको छ, ब्ल्याक लिड भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ ग्रेफाइट। ब्ल्याक लिड भन्नाले ग्रेफाइट भनेर बुझिन्छ। ग्रेफाइटको अर्थ नै ब्ल्याक लिड हो। त्यसैले क्वेसन नम्बर 14 मा जाँदैछौँ हामी। क्वेसन नम्बर 14 मा रहेको छ, मानव विकासमा प्रत्येक क्रियाकलापहरूको आधार केलाई मानिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ वातावरण। मानव विकासमा प्रत्येक क्रियाकलापको आधार वातावरणलाई मानिन्छ, किनभने हाम्रो वातावरण नभए हामी जीवित रहनै सक्दैनौँ। सबै कुरा हाम्रो वातावरणसँग रिलेसन रहेको हुन्छ। त्यसैले मानव विकासमा प्रत्येक क्रियाकलापको आधार वातावरणलाई मानिन्छ। त्यसरी क्वेसन नम्बर 15मा रहेको छ, सीसीटिभीको पुरा रूप के हो? साथीहरू, यसको सही उत्तर रहेको छ क्लोज सर्किट टेलिभिजन। यो पनि एकदमै महत्त्वपूर्ण छ, धेरै ठाउँमा सोध्ने पनि गर्छ। सीसीटिभीको पुरा रूप क्लोज सर्किट टेलिभिजन। त्यसरी क्वेसन नम्बर 16मा रहेको छ, गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ पुष्पकमल दाहाल प्रचण्ड। 2064 को चुनावपछि गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भनेर बुझिन्छ। त्यसरी क्वेसन नम्बर 17मा रहेको छ, यो अलिकति नाफा नोक्सानसँग सम्बन्धित छ, त्यसैले ध्यान दिएर सुन्नुहोला। 8वटा कलमको मूल्य रु 16 पर्छ भने अरू थप 7वटा कलम किन्न जम्मा कति रकम आवश्यक पर्ला? साथीहरू, यसको सही उत्तर रहेको छ माइनस दुईवटा रकम आवश्यक पर्छ भनेको छ हैन। यो क्यालकुलेसन गरेर हेर्नुहोला। यो यसको सही उत्तर रहेको छ -2। त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ, फ्लाइङ सटलका आविष्कारक को थिए? साथीहरू, यसको सही उत्तर रहेको छ जोन के। फ्लाइङ सटलका आविष्कारक जोन के रहेका छन्। त्यसरी क्वेसन नम्बर 19मा रहेको छ, महत्त्वपूर्ण रुख बोधिचित्त उत्पादनमा पहिलो जिल्ला कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ काभ्रे पलाञ्चोक। महत्त्वपूर्ण रुख बोधिचित्र उत्पादनमा पहिलो जिल्ला काभ्रे पलाञ्चोक रहेको छ। त्यसरी क्वेसन नम्बर 20मा रहेको छ, एकजना व्यक्तिको वार्षिक आय रु 96,900 छ। वार्षिक रु 80,000 भन्दा बढी आयमा 15% कर लगाउँदा कति कर तिर्नु पर्ला? यसको सही उत्तर रहेको छ 2535। यो तपाईँ क्यालकुलेसन गरेर पनि हेर्न सक्नुहुनेछ। 15% कर लगाउँदा 2535 कर तिर्नुपर्छ। त्यसरी क्वेसन नम्बर 21मा रहेको छ, फेसबुक कस्तो खालको वेबसाइट हो भनेको छ। मान्छेलाई झुक्क्याउने किसिमको पनि प्रश्न आउँछ कहिलेकाहीँ। साथीहरू, यसको सही उत्तर रहेको छ सोसल मिडिया। सबैलाई थाहा भएकै कुरा हो, फेसबुक एउटा सोसल मिडिया हो। त्यसरी क्वेसन नम्बर 22मा रहेको छ, शुक्लाफाटा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा कहिले रूपान्तरण गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 पौष 7 गते शुक्लाफाटा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा रूपान्तरण गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 23मा रहेको छ, गायत्री मन्त्र कुन वेदमा रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ ऋग्वेद। गायत्री मन्त्र ऋग्वेदमा रहेको छ। त्यसरी क्वेसन नम्बर 24मा रहेको छ, विद्युतको भोल्टलाई भोल्टेजमा नापिन्छ भने विद्युतको करेन्टलाई केमा नापिन्छ? यसमा पनि मान्छेहरू कन्फ्युज हुन्छन्। त्यसैले यसको सही उत्तर रहेको छ एम्पियर्स। विद्युतको भोल्टलाई भोल्टेजमा नापिन्छ भने विद्युतको करेन्टलाई एम्पियर्समा नापिन्छ। यो सबैले ध्यानमा राख्नुहोला। त्यसरी क्वेसन नम्बर 25मा रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको उत्तरदेखि दक्षिणसम्म फैलिएको सबैभन्दा लामो जिल्ला कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ धादिङ। क्षेत्रफलको हिसाबले उत्तरदेखि दक्षिणसम्म फैलिएको सबैभन्दा लामो जिल्ला धादिङ हो। त्यसरी क्वेसन नम्बर 26मा रहेको छ, प्रथम निर्वाचित संसदको उपसभामुख को थिए? साथीहरू, यसको सही उत्तर रहेको छ महेन्द्र नारायण निधि प्रथम निर्वाचित संसदको उपसभामुख भएका थिए। त्यसै गरी क्वेसन नम्बर 27मा रहेको छ, म नै राजा हुँ, I am the state, यो कसको भनाइ हो? साथीहरू, यसको सही उत्तर रहेको छ लुइस XIV भनेको छ। यसको अर्थ हो लुइस चौधौँ, म नै राजा हुँ भन्ने लुइस चौधौँ रहेका छन्। त्यसरी क्वेसन नम्बर 28मा रहेको छ, नेपालमा स्थापित पहिलो उद्योग कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ रघुपति जुट मिल नेपालको पहिलो स्थापित उद्योग रहेको छ। त्यसरी क्वेसन नम्बर 29मा रहेको छ, विश्व वातावरण दिवस कहिले पर्छ?
साथीहरू, यसको सही उत्तर रहेको छ जुन 5 मा विश्व वातावरण दिवस मनाउने गरिन्छ। त्यसैगरी आजको अन्तिम प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। न्यूनतम 175 लोकल टेलिफोन कलको रु 200 र प्रत्येक थप कलको रु 1 दस्तुर लाग्दछ। यदि रु 519 महसुल कायम भएको रहेछ भने जम्मा कल सङ्ख्या कति थियो? यो अलिकति आइक्यूसँग सम्बन्धित छ, ध्यान दिएर पढ्नुहोला। यसको सही उत्तर रहेको छ 494 कल। यो तपाईँले क्यालकुलेसन गरेर पनि हेर्न सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। साथीहरू, हामी एकदमै स्टार्टिङमा छौँ, तपाईँहरूले सब्सक्राइब गरेर माया गरिदिनु होला। एकदमै थोरै सब्सक्राइब छ, तपाईँको सब्सक्राइब एकदमै जरुरी छ। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।